छ सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि ठिकै छु। काम स्टार्ट हुन्छ। यो माथिसकेको छु होइन, यसलाई रोटी पोल्नु पर्ने भयो। यस्तो भयो के भातले पनि मलाई कति आएको त सानो खोलेको थिएँ। टिफिन रेडी भइसक्यो। मिठो लाग्छ। थेरापीमा हुनुहुन्छ, कोरियन थेरापी। बुवाको अफिस चाहिँ यहाँ छ। बल्ल बल्ल मेरो भदैलाई सुताउन सबत्ती खाएर चाहिँ मैले अल्छी लाग्छ खासमा भन्नुपर्दा होइन। म पनि खान लागेँ है, गम कि गम। बिस्कुट यसरी सुकाउनु न गाइस। भाइ र म चाहिँ कोमाकोतिर म पनि खाँदैछु। के छर्दैछु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि ठिकै छु। म पनि आराम कुशलै छु होइन। अनि अब आज पनि तपाईँहरूको बिचमा चाहिँ एउटा नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। हेरेर माया साथ सपोर्ट गरिदिनु होला ल। अनि कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक अनि कमेन्ट पनि गरिदिनु ल। सेयर त गर्नुहुन्न नि होला है, सेयर पनि गरिदिनु होला भन्न चाहिँ चाहन्छु। अनि अरू बेला चाहिँ अब दिनभरि म के के गर्छु भन्ने कुरा चाहिँ खासै मैले भिडियोमा लाग्छ छैन। अनि आजको दिन चाहिँ म के के गर्दो रहेछु भनेर म तपाईँहरूलाई देखाउँदै जानेछु ल। म चाहिँ गाउँमा आएको धेरै भइसक्यो नि त, जहिले लिची खाने है, फलफुल खानेहरू हालिराखेको छु। आज पनि सायद त्यस्तै त्यस्तै हुन्छ होला होइन, तर के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला। अनि होइन साथीहरू, अब खाजा खाएको चाहिँ मैले देखाएन है। अनि खाजा चाहिँ खाइसकेको छु। अब चाहिँ मेरो काम स्टार्ट हुन्छ, हेर्दै गर्नु होला। काम स्टार्ट हुन्छ यो भाँडा माझ्नेदेखि। देख्न सक्नुहुन्छ यहाँनिर पानी लिक भएर गएछ होइन। अनि अब यस्तो छ, अब यो सरसफाइ गर्नुपर्ने हुन्छ मेरो सबै कामहरू चाहिँ। अनि यो गरिसक्छु अनि तपाईँहरूलाई फेरि के गर्छु देखाउँछु ल। ल मेरो काम चाहिँ स्टार्ट भइसकेको छ होइन। अब यिनीहरू चाहिँ माझ्नुपर्ने हुन्छ। भिडियो बनाउँदै बनाउँदै होइन यसरी माझ्नुपर्ने हुन्छ, सफा सुग्घर गर्नुपर्ने हुन्छ नि त होइन। अनि टक्कसँगले यस्तो गर्ने हो, तपाईँहरू हेर्दै गर्नु होला। अब मैले माथिसकेको छु होइन, यसलाई राम्रोसँगले पखाल्नु पर्ने हुन्छ। टक्कसँगले होइन यसरी गर्नुपर्ने हुन्छ। फेरि धोएर पनि भ्याइयो होइन। अब यसलाई ठिक ठाउँमा राख्नुपर्ने हुन्छ, टक्कसँगले यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। अब यसलाई म मिलाएर राख्नेछु ल। टक्कसँगले मैले सफा गरिसकेँ। अब खाना पकाउनु पर्ने हुन्छ होइन गाइज। अब सँगले टक्कसँगले यस्तो रहेको छ किचन ऱ्याकहरू पनि यस्तो रहेको छ। अब म खाना पकाउने बाँकी छ है। यहाँ चाहिँ मेरो बुहारी र भदै पनि आइरहेछ। के हेर्दैछ यो मुनाले?
होइन, 11 महिनाको सँग मात्रै तिरेको देखाएको छ त।
लुगा धुनु छ, सिसामेले पानी भर्दैछ। गाइस अब चाहिँ रोटी पोल्नु पर्ने भयो। मेरो भदैनीलाई चाहिँ टिफिन लानुको लागि चाहिँ रोटी पोल्नु पर्ने अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँ। टक्कसँगले यहाँ तेल लगाइसकेको छ होइन। यो खालको रोटी चाहिँ खानु चाहिँ स्वास्थ्यको लागि राम्रो पनि हुन्छ होइन। यो चाहिँ चामल पिसेको अनि त्यसपछि अलिअलि मैदा मिसाएर टक्कसँगले यसरी बनाउनुपर्छ क्या। पहिले पहिले यसरी बनाउनुहुन्छ नि त मम्मीहरूले खाजा, कोदोको ढेँडो ए कोदोको रोटी त्यस्तै बनाउनुपर्छ कि यसलाई यसरी पानी चोख्दै टक्कसँगले यसरी गर्दै जानुपर्छ। यसरी बनाउँदैछु ल गाइज। यसरी छोप्ने बनाइसकेपछि यस्तो भयो, यसलाई पल्टाउने यस्तो राम्रो भयो। मैले पोलेको रोटी दामी भयो हो कि होइन भन्नु त। फेरि छोप्नुपर्छ, पकाउनु पर्ने हुन्छ। अन्डा चाहिँ सकिसकेछ, पाँच दाना मात्रै रहेछ। आज यसको पनि समाप्त हुने कार्यक्रम छ। र एउटा रोटी बनाउँछ है साथीहरू भने यहाँनिर दाल पनि हेरिरहेको छ मलाई कति बेला पकाउँछ भनेर। अनि अब एकछिनमा पकाउँछु म। के भातले पनि मलाई कति बेला पकाउँछ भनेर हेरिरहेछ, देख्न सक्नुहुन्छ। आउँछ यस्तो रोटी पोल्न मलाई आउँछ। यहाँ टिफिन ठिक गरिसकेको छ सिसमले। अन्डा पकाउने तर्खरमा भने यहाँ दाल पकाउँदैछु ल गाइज। देखाउनु पऱ्यो नि आज दिनभरि के के गरेँ होइन। आगो त सानो खोलेको थिएछु, ग्यास त कस्तो नराम्रो भयो है गाइस। मलाई सादा मनपर्छ तर यो अन्डा चाहिँ। टिफिन रेडी भइसक्यो। मिठो लाग्छ? मिठो लाग्छ अरे सिसमलाई भने देख्न सक्नुहुन्छ। मम्मी लाइन गयो होइन? मम्मी चाहिँ थेरापीमा बसिरहनु भएको छ, लाइन गयो भने अनि उठ्नु अल्छी लाग्छ अरे।
उठ्नु अल्छी लाग्छ छोप्नु पर्ने होइन,
के गर्नु भन्नु न।
के गर्नु र, छोपिदिने मान्छे नै
अरू चाहिँ थेरापी मेसिन छ घरमा, मम्मी थेरापीमा हुनुहुन्छ होइन? लाइन हेर्न सक्नुहुन्छ गाइस, मेरो मम्मी चाहिँ थेरापीमा हुनुहुन्छ।
आयो।
कोरियन थेरापी मेसिन हामीले घरमै लिएको छौँ नि त, त्यही भएर। दाल पनि पाकिसक्यो गाइस। अब भात पकाउनुको लागि चाहिँ बत्ती गएको छ, देख्न सक्नुहुन्छ। ए माउली बाजे कता जानु हुँदो रहेछ? बाजे बाजे कता हिँड्नु भएको? कता हिँड्नु भएको? ए 82 वर्षको हाम्रो बाजे। भिडियो बनाएको क्या भिडियो। मेरो माउली बाजे हो भने। बाजे तपाईँको नाम के पो?
के अरे
तपाईँको नाम के पो?
ज्ञान बाटो नै लगाउने बाबा।
ए ज्ञानबहादुर पनि लगाउने पनि दिकुकोमा हिँड्नुभएको? ए ल ल जानु ल मेरो बाजे।
होइन त्यहाँ बजेर
बाजे र म नातिनी
अब भात खुवाउनु भनेर मलाई चाहिँ म आइन्जेल भात खुवाउनु है भनेर भनेको अरे।
दिन भएछ, हाम्रो पनि छ तर अन्टीको अलिक छिटो पाक्छ नि त, त्यही भएर खाँदैछौँ है। खाइन म एक दुईवटा लिची खान्छु, त्यसपछि मात्रै काम गर्छु ल। चाहिँ कोमासँग भाइसँग खेल्दै बसिरहेको छु एकछिन।
यता आऊ यता, के हेर त, के यी हाँत।
हाम्रो चाहिँ यहाँनिर भाइ हेर्ने कार्यक्रम छ। गोठाला एकछिनको लागि देख्न सक्नुहुन्छ। नानी गोठाला बुवाको अफिस चाहिँ यहाँ छ। बल्ल बल्ल मेरो भदैलाई सुताउन सफल भयो, यहाँ सुतेको छ। अब भने केही काम गर्नु छ। मैले खाना बसाएँ, अब अम्लेट बनाउनु लागेको छु। प्यान बसाइसकेको छु गाइस। अब त्यसपछि चाहिँ खाना खाने। एउटा मात्रै रह्यो, यो तिनवटा लगाएको छु। के बेर खरिएको जस्तो लागेको थियो त हौ। अम्लेट चाहिँ यस्तो भयो, देख्न सक्नुहुन्छ। म पकाउनु जान्दैछु कि होइन। मेरो बुढो पनि बोल्नु हुँदैछ यहाँ अर्को फोनमा। वाउ आम्लेट मिठो पकाएँ। खाना पनि पाकिसक्यो है, देख्न सक्नुहुन्छ। वाउ पकाइसकेँ। गिलो है कि धुन जाँदैछु चाहिँ बाह्र छिटो छिरेर सुकाउनु।
धुनु कि सुकाउनु
ए धुनु पऱ्यो, सुकाउनु जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बेड कभर चाहिँ अलिक पुरानो खालको छ।
एकछिन है।
मलाई चाहिँ लुगा सुकाउनु अल्छी लाग्छ हौ, के भएको, धुनु पनि अल्छी नै लाग्छ खासमा भन्नुपर्दा होइन। यसको टाँकै खोलेको छैन, यत्तिकै होस्। ओइ मोना, धान पनि सुकाउनु पर्छ होला यार,
ल आमामा, यो सर्टको त अनि मैला गएन रहेछ त,
किन गएन, नहसाउ न हौ यार।
होइन क्या त, के तेलहरू लागेको थियो क्या दाग।
दाग लागेको छ कि गाइस। यो चाहिँ उल्टै थिएछ र यति हो। अघि मैले धोएको, यिनीहरू पनि धोएकै हो, झन्डाहरू छ है। तर यो सर्टको त यार फुवाल्नै पर्छ यार, यसलाई त उल्टै राख्नुपर्छ, किनभने यो अलिक राम्रो सर्ट हो कि, त्यही भएर यसलाई चाहिँ उल्टै। खासमा तपाईँहरू चाहिँ अल्छी नमानिकन उल्टो लुगा बनाएर सुकाउनु होला होइन।
म चाहिँ अलिक अल्छिने छु भन्न।
म चाहिँ अलिक जाँगरिलो छु होइन, त्यही भएको हुनाले मलाई चाहिँ सुल्टो बनाउन आउँदैन, किनभने सुल्टो बनाएर सुकायो भने चाहिँ प्यालात्तै पिल्साइदिन्छ क्या घामले। त्यही भएर गाइस मेरो काम यस्तो हुँदैछ।
ओके ल
आमामा लिची कति राम्रो देखेको।
कान्छा मम्मी र बुवालाई खाना दिइसकेँ, अब म खाने हो। म पनि खाना लागेँ है। गम के गम खोर्सानी देख्न सक्नुहुन्छ, अचार चाहिँ नबनाएको गाइज। खाना लागि त मेरो भाइ त उठेछ पो, उठेको आऊ आ जा ल आ माम खान्छ आ। गाइज अब म पनि खाएँ। दामी छ ल।
ए कता टेक्दैछौ, कता टेक्दैछौ खाना, कता टेक्दैछौ?
अब अर्को दबाई बनाएर
मान्छेले कता टेक्दैछौ, कता टेक्दैछ है? मान्छेले कता टेक्दैछौ गर्दै।
अब हामी धान सुकाउने कार्यक्रममा छौँ। धान चाहिँ यहाँभित्र देख्न सक्नुहुन्छ। हाम्रो मुन्नी मुन्नी ल हामी धान सुकाउनेछौँ। सुकाउने बिस्कुट लाउने ठाउँ यो भन्छ। म चाहिँ भाइ गोठाला भइरहेको छु यहाँ। मुना र बुवा हात भाँचियो बाँधेको रहेछ मुनाले, ऊ सुर्काउने निकाल्नै सकेन हौ। है मुना, यत्रो घाम लागेको छ यार। आमामा खै कहाँ हौ, घाम पनि देखिन्थेन त हौ। हेटेरिका कोट मम्मी र बुवा नाति खेलाउँदै हुनुहुन्छ। मुना चाहिँ यहाँ, म चाहिँ यहाँ। खुस्केन मुना? मुनाले नसकिने भएको हुनाले गर्दा म पनि सघाउँदैछु मुनालाई। दुइटै हामीले दुईजनाले नै गर्नु पर्यो। आमामामा धान कति धेरै छ सो, यता आइज यता आइज धान। हो गुड, यसरी गर्नुपर्छ। अब यसलाई खुट्टाले मिलाउनु पर्ने हुन्छ। फेरि बिस्कुन यसरी सुकाउनु पर्छ।
एकचोटि भ्यात्त एकचोटि काटेपछि फेरि
आप्पो गोठमा हावा खाएँ एकछिन। अब फेरि दिउँसोको खाजा खाने टाइम भयो। खाजामा चाहिँ अब होइन, अघि कोक पनि खायौँ होइन, अब त्यो कोकभन्दा पनि स्पेसल चाहिँ यो हुन्छ साथीहरू होइन। तपाईँहरूलाई म फेरि देखाउँदैछु। हिजो पनि मेवै काट्दै थिएँ, आज पनि मेवै छ। यसरी फाल्ने हो। यसको चोप हुन्छ कि, यो चोपले चाहिँ घाउ हुन्छ नि फेरि, थाहा छ। कति च्वाचे पनि कराएको होला हौ। च्वाचेलाई पनि खाजा दिने बेला भयो मम्मी। ए नस्ता दिनु दिनु त्यसो भए। च्वाचेहरू यस्तो कराइराखेको छ कि च्वाचेहरूलाई छिटो दिनु न। गइसके देख्नु भयो, यो झन्डै गिलो भइहाल्छ हिजोको भन्दा। अब यसलाई धुनुपर्छ, धुनुपर्छ यसलाई राम्रोसँगले धुने। मैले हिजो भनेको छु नि त होइन गाइस, यसको चोप खायो भने के हुन्छ, मुखमा घाउ आउँछ। ओ my God, oh my God. टक्कसँगले चिरा बनाउने यसरी ल। अब कस्तो छ, हिजोको जस्तै छ होला है। यस, हिजोकै जस्तो छ। अब हिजोको जस्तै पिस पिस गर्ने, चिरा चिरा। मम्मी आउनु, बुवा आउनु है मेवा खानु। ल गाइस अब खाने हो, ल खाने हो ल। यतिको भयो गाइस, अब हामी खानेछौँ। अथवा कमिला पस्दैछ है के हो, खाए ल। फलफुल खाएरै मोटाइसक्यो म त।
मम्मी बुवाको हिजोको भन्दा चाहिँ अथवा मिठो रहेछ।
यो अर्कै बोटको हो नि त, बोटको फरक परेछ।
मिठो। म चाहिँ च्याउ किन्नु जान्छु। ए च्याउ च्याउ च्याउ
नभए त अब यस्तो के भएन भने
400 भयो नि।
ल नान्छ
च्याउ किनौँ च्याउ किनौँ।
चिन्थ्यो कि उहाँले, मेरो घर तल छ नि त स्कुलको पछाडि होइन, चिन्छ कि दिन्थ्यो के।
आलु र न्युट्रला पकाउन आँटेको त च्याउ पो भेटियो। च्याउ तर मलाई खासै ठिकै लाग्छ, त्यस्तो मिठो त लाग्दैन। मम्मीलाई चाहिँ खान मन लाग्यो अरे, त्यही भएर च्याउ लिएँ 100 रुपियाँको। खाना बनाउँदैछु। मम्मी चाहिँ यहाँ, मम्मीले चाहिँ खोर्सानीहरू गोडमेल गर्नुहुँदैछ। खोर्सानीहरू यति फलेको छ गाइस, हेर्न सक्नुहुन्छ। त्यता पनि मम्मी मजा हुँदैछ काम गर्नु।
त्यसरी फेरि ढाल्ला ढाल्ला ढाल्ला
के काम गरेको त नि त्यस्तो हुँदा हुँदा।
अब यति यति गर्नु
लु होस् आउनु, यो अलिअलि गर्दै भोलि पर्सि पो गर्नुपर्छ त।
बिस्तारै गर्छु।
लु आउनुहोस् लु,
होइन, यो हावा खाँदैछु,
ढाल्ला ढाल्ला जस्तो गर्दैछ भने त अनि होसियार हुनु पर्यो नि।
पानी
यो पानी लिएर पुरा सुरक्षित भएर गर्नुहुँदैछ काम।
खाँदैछु, दिमागलाई आफैले कन्ट्रोल।
अब अर्कोपट्टि चाहिँ म गर्नुपर्नेछ। यहाँ म चाहिँ अब खाना बसाएको छु, त्यही भएर।
यो खोर्सानी तिमीहरूले देख्छौ न, काटिहाल्छौ।
गाइस भाइ र म चाहिँ कोमाकोतिर जाँदैछु। हामी कोमाकोमा गएर हामी के गर्छौँ होला है, थाहै छैन नि। कि थाहा छ? थाहा छैन होइन? छैन होला न।
छैन।
म त यस्तो लिचीहरू छ हाम्रोमा चाहिँ अलिक रातो छैन, यहाँ त बाफ्रे बाफ्रे। अब यही खान्छौँ होला है हामी भाइ, खान्छौँ होला है। अँ लिची टिप्नु सक्दैनौँ नि त, अनि यो मुढाको आवश्यक पर्छ है गाइस। मुढामा पसेँ अनि यो लिची टिपेँ। आया मारो मारो आया, ए भेटिएन हौ नै भाइ। यति नै खाने हामी। ट्यु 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 ट्यु। अब यो टेम्पोमा बस्नेछौँ अनि यो लिची खानेछौँ। अब हामी यो खानेछौँ टेम्पोमा बसेर है। मिठो छ नि खाने अलिक।
हजुर।
माथि खाने
भाइले खान्छ। ए धान
आऊ ल, आऊ त। यी यसको रस हुन्छ यहाँ, यो खाने। ल यो खाऊ त। ए चुस त। होइन हौ, छेउबाट यहाँ हो, त्यहाँ रस छ कि यहाँ, यहाँ गुलियो छ। हेत्तेरिका जान्दैनौ। यी यहाँ केलाउ न, यो गाउ त। हौ त भित्र, ऊ यहाँ भित्र, यहाँ थोक्का यहाँ चाहिँ थियो के, एउटा एउटा टिपेर।
यो खाना
छोरा म टिप्छु ल।
यो खाना
आऊ लु सबैजनाले मिलेर खाऊ न। आमा म खानु नपाएकोहरू लु खाऊ त।
यहाँ अलि एक एकवटा दिएको छु नगर त खान्न नपाएको मलाई चाहिँ।
मिठो छ? खानु नपाएकोहरू जस्तै गर्छ त। आयो यहाँ मौरी आएको थियो बिचरा, मौरीको खानेकुरा खाइदिउँ हामीले। म पनि खाँदैछु, मिठो। ल खा। गाइस हामी चाहिँ मकै खन्दैछौँ। ए मकै खन्दैछौँ, मैले मकै छर्दैछु ट्र्याक्टर नपसेको ठाउँमा। सिसा मजा हुँदैछ काम गर्नु भन्छ त। अँ भन्न, होइन भने नि गर्मी थियो नि त दिउँसो, त्यही भएर बेलुका हामी चाहिँ काम गर्दैछौँ। ए यसरी काम गर्नुपर्छ अनि स्वस्थ भइन्छ क्या। आजको दिन चाहिँ यसरी नै बित्यो होइन। अब रात पऱ्यो, मेरो बुवा र मम्मी पनि देख्न सक्नुहुन्छ, यहाँ म देख्न सक्नुहुन्छ, यहाँ गोरे बहादुर खपाङ्गी
खपाङ्गे होइन राई,
राई हो। अनि देख्न सक्नुहुन्छ त्यहाँनिर सिसमहरू काम गर्दैछ। अनि यहाँ काम पनि गरेँ, अब धान उठाउने काम हो।
गोरे बहादुर त
अनि आजको लागि चाहिँ यति नै भन्दै आजको मेरो दिनचर्या चाहिँ यसरी नै बित्यो भन्दै तपाईँहरूलाई यति भन्दै भन्नु पनि आएन हौ, बिदा चाहन्छु।
गोरे राई त बाह्र नम्बर।
ओके बाई बाई, नमस्ते।